हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ समिरा युट्युब च्यानलमा। अहिले चाहिँ 1 बज्न आँटिरहेको छ। हामीहरू यहाँ आमाहरू मोमो खानुहुने अरे, अनि त्यही भएर बनाउन आँटेको छौँ सबैजनाले। भनेर पनि हेलो नमस्ते, मेरो नाम चाहिँ रबिना। अनि आमाहरू चाहिँ अलिक पिठो लिएर आउनुभयो पसलबाट, अनि हेर्दै गर्नु होला हाम्रो भिडियो। हामी चाहिँ अब भोलितिर फर्किहाल्छौँ। आज चाहिँ धेरै समयपछि घाम पनि लागिरहेछ, अन्त पानी परेको परेकै सबै पहिरोले बाटो पनि केही छैन। अनि त्यही भएर हामी चाहिँ आज भोलि जान्छौँ। अनि आमाले पिठो लिएर आउनुभएको?
हजुर, पिठो यसको नाक ओवा गर्दै हो, ओवा
यो झुन्डे दिने बनाऊ भनेर
हौ
ओवा ओवा।
बाउ चाहिँ कता जानुभयो?
हौ ज्ञान सेम। अनि बाबा र छोरीको त उस्तो रहेछ।
नाक
ल अब उ गरौँ है, सीमा चाहिँ नगर, अब उ गर्नुपर्छ हौ। खै हामी चाहिँ तल करेला पनि लाउने अरे, मिसाउने अरे सब्जी त्यसै।
म पनि टिप्छु करेला। करेला चाहिँ किन टिप्ने?
अब म बाटो त अलेन्चीभित्र ल हेर्न कता हो कता।
म पनि जान्छु।
आमा यहाँ त कोदो खनेको हौ।
करेला खै सानो करेला।
स्कुस टिप्नु, स्कुस
करेला
म चढौँ रुख।
स्कुस टिप्नु
हाल्नुपर्छ नि सबै। यो चारो पो पकाइदिने हो कि क्या?
ए सानी, यसले टिप्नु न, यसले झार्नु, म तल गएर टिप्छु।
म झार्छु यसले।
चढौँ रुखमा।
लड्छ है। ल
छैन त करेला।
करेला त्यो
जाम गएको ल।
ल लड्छ है। अलैँची नभए चाहिँ बाजु कराउनु।
करेला म कहाँ पो झेप्सी घरमा लडेँ झरेर के गर्दाखेरि पो यस्तो छेउमा झरेको त।
कति केजी
हेलो, मेरो तर्फबाट यहाँलाई स्वागत छ, नमस्कार। अनि अहिले पनि हामी भोसुमै छौँ। हाम्रो भिडियो चाहिँ एकदम ढिलो ढिलो भइरहेको छ होइन। यहाँ बत्ती आएको छैन अहिलेसम्म पनि, बत्ती छैन, नेट छैन, केही छैन। यहाँ भिडियो एडिट गर्नु पनि पाएको छैन, अपलोड गर्नु पनि पाएको छैन, तनाव भइरहेछ। र पनि हामी फेरि भिडियो बनाउनेवाला हुन्छ। आज मोमो खाने अरे यहाँ, पोर्क मोमो। दसैँमा छ नि त मासु अलिअलि सुँगुरको, त्यसको मोमो बनाउने अरे, त्यही भएर मोमो बनाउँदै हुनुहुँदो रहेछ नि। खिचिदिनु पऱ्यो भनेर भन्दा समेतलाई नि खिच्दैछौँ, हेर्दै गर्नुहोला। साइलीको त यहीँ निधारमा टिका छ अझै, अघि टिका लगाएर दसैँ सकेको छैन, आजबाट बल्ल दसैँ सकिन्छ। ए भोलि कि आज कि भोलि बराबर सकिन्छ?
गयो घुराङ
ए भोलि बराबर सकिन्छ होला दसैँ। के भयो ठोक? अनि यहाँ चाहिँ पिठो आइसकेको छ, मोमो मसला आएछ, मसला।
के छ ठोकिन्छ
अनि त्यसै गरी यहाँ प्याज देख्न सक्नुहुन्छ तपाईँहरू, ठुल्ठुलो प्याज। यति नै हो प्याज चाहिँ,
खै अब कति दिएको
यति नै हो कि?
1 केजी पो छ।
यहाँ सक्नुहुन्छ पोर्क मोमो।
नाङ्लो
लागेन त्यो उदाउनु पर्छ, कहिले त म उदाउँछु, ढुङ्गा छैन उदाउने।
ल
ल
मासु काट्ने पनि चाहियो त।
यो हड्डी निकाल्नु पऱ्यो, अनि छाला निकाल्नु पऱ्यो, अनि छाला चाहिँ भरे काट्ने, पहिला मासु मासु काटेर।
के छ पिठो?
धेरै धेरै ए सबै नहाल न, फेरि कच्याएर हालेको
यो त 3 केजी होला पिठो।
बिग्रेको रहेछ पिठो फेरि। बिग्रेको रहेछ यो
पिठो बिकेको रहेछ।
पिठो, धेरै भयो नि। त्यो रोटी बनाउँदा नि हुन्छ हुन त।
आमा तल घुरान जानुभएको छ गोल भेन्टा।
अचानकमा च्याक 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 काट्नुपर्छ त्यो छाला छाला छिल्दिनु, अनि हड्डी छिलेर मासु मासु, अनि छाला चाहिँ पछि काट्ने। अचानक खतरा छ नि यहाँ त, ठुलो अचानक। आमा समृद्धले प्याज काटेको हेर नि त्यहाँ।
हात काट्छ है, हात काट्छ न।
ए त्यसरी हात काट्छ समृद्ध, ए बुझेन कहाँ त्यसरी काट्ने हो त?
काट्दैन,
तिमी चाहिँ के लाउन मात्रै हात काट्छ अहिले।
कान्छी काटेर त प्याज, समृद्धले हात काट्छ अरे मेरो।
म काट्ने, मै काट्छु।
समृद्ध नै पिठो मुछ्न थालिसक्यो यहाँ।
ठुलोमै सजिलो हुन्छ।
हो त्यही काट्नु हो फुपू, हो त्यही। हजुर त्यो नाङ्लो माथि राखेर काट्दैन हुन्छ फुपू, नत्र भुइँमा झर्छ भने मासु।
उता चढेको अन्त धेरै लडे।
नयाँ चाहिँ फुपूले अब मासु काट्नुहुन्छ च्याट्ट पारामा। छाला चाहिँ सरर तानिदिनु फुपू, अलिकति काटेर आउँछ होला, हात काट्छ है फेरि, त्यो छालाले अप्ठ्यारो हुन्छ कि काट्नु। तान्नु त फुपू, अब होस् होस् तान्नु न, फेरि आउँछ होला, आउँदैन हो त्यसरी? ए आउँदैन रहेछ, उसँगै आउँदो रहेछ नि, काट्नु अप्ठ्यारो हुन्छ अरे क्या त्यसले चाहिँ, भरे बरु काट्नु छाला चाहिँ।
मासुसँग आउने रहेछ।
ए सुकेको त त्यस्तो पो हुँदो रहेछ। बोसोहरू दसैँको मासु है, दसैँको मासु
छिटो आउनु मम्मी, मोमो पखाने भने।
गना छैन होला,
मम्मी त पर पो छ त बोजूकोमा। नानी बोजूकोमा हौ मम्मी,
पप्पुकोमा सुत्दैछ।
माथि कोठामा गएको होला।
पर बोजूकोमा हौ। सीमा चाहिँ कता काटिरहेको? ए यहाँ रहेछ त सीमा।
हुनुहुन्न सानी मम्मी त बोजूको ठाउँमा होइन हुनुहुन्न।
पर मम्मी। अँ तेरो टिका पो छ को? कसलाई दिएको? गनाएर के गनाएर रहेछ भन्छ त।
मरि मरि मुत्दैछ सम्झेले।
मोमो खानै त्यो एउटा मन लाग्यो, यसरी गर्नुपर्छ आफै।
किमा काट्दैन हुन्छ फुपूले, पोर्कको किमा।
कहाँ सकिन्छ त्यत्रो मुस्किल चाहिँ होइन, खानु चाहिँ सबैजना।
के ल्याउनु भयो मम्मीले?
भुन्डाहरू परेलाहरू पोका र पाती।
आमामा भेन्डी पनि टिपेर ल्याउनु भएछ अचार बनाउनलाई।
कस्तो खालको यो कति केजी मोमो ओलेको?
4 केजी ल्याउनु। कान्छीले प्याज पखालेर ल्याइसकिन्,
लु म त मुस्दिनँ नि गले। लु मुस्दै सीमा एकचोटि। म मुस्नु भेनालाई सहयोग गर्नु नि त, छोरो भाइ त।
फेरि समिता प्याज काट्न थालिन् च्याट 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 लाएर। कान्छीले पालो दिँदैछ फेरि यता, पालै पालो। पिठो मुज्न अलिक गाह्रै हुन्छ नि त।
आयो सानो घडीले मेरो
म काट्दिउँ प्याज।
लु भयो।
देखो मैले उद्धाएर कति लाग्ने भएछ, चिरिक चिरिक काट्ने भयो नि।
तपाईँ मालुम
अहिले चिप्लो मात्रै हिँड्थ्यो। यहाँबाट यस्तो गरेर किमा यो सिकुटी भएकोले गर्दा कालो देखेको है। यो चाहिँ सिकुटी बनाएर राखेको थिएँ नि त।
के गाह्रो छ त्यतिको
ए हात के
यो खै त अनि ठुल्ठुलो चक्टो छ त, अनि कसरी काटेको यो?
साइले दिन्छ त नि।
यो त भएन, मसिनो भएन चाहिँ ठुल्ठुलो काटेको यार प्याज। म काट्छु त अब, म त खतरा
तपाईँको स्टाइल काट्नु न अब।
बानी आफै बनाउँछ अनि त्यही भएर जति आफै पो खुवाउनुपर्छ।
काटिहाल्छु नि।
छिटो
गरेन क्या, चक्कु चाहिँ लाग्ने भएन क्या यतिको त झनै मैले अहिले उद्धार पनि यतिको भएको।
सानो बनाएपछि
हामीले दसैँ र मोमोमा फेरि स्कुश पनि मिसाउने रहेछ। यो किमा र प्याजले मात्रै पुग्दैन नि त किमा, धेरैजना छौँ हामी यहाँ परिवारहरू। सो एकछिन हेर्नु त, यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ स्कुश हो। यसको पनि मोमो बनाउने हो हामीले। हुन त केदार राईमा पनि बनाइसकेको थियौँ यो च्यानल, कि भिलेज इन नेपालमा हो बनाएको हामीले स्कुसको किमा, यसको मोमो बनाएको छौँ नि त। सो यो अब बोक्रो छिलाउने, यसलाई छिलेपछि यसलाई कोरेसोमा कोतार्ने अनि त्यसपछि पानी निचोरेर फालेर अनि किमामा मिसाइदिने पनि यसको मिठो हुन्छ मोमो।
त्यो केटी त जापानमा
ल यो चाहिँ स्कुस कोतार्दै हुनुहुन्छ यहाँ, काट्ने कोतार्ने
भोलितिर जानु पर्यो।
उता देऊ न।
सबै कान्छीले बोक्रो
सबै ल्याउ न।
यो गर्नुपर्ने हौ।
छिलाउँदैछ, फुपूले पनि समित कोरेसोमा खराक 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 इस्कुसलाई यस्तो बनाउनु पर्छ क्या।
ए लडाउँछ चाहिँ। को आयुष त आयुष हाँस्छ। पैसा बोकेर कता गयो?
दाजु के गर्ने दाजु?
भर्खर भर्खर बस्छ न, खान्छु।
त्यो चाहिँ उसलाई सुँगुरलाई इस्कुस त टन्नै पो लाग्दो रहेछ मोमोमा त यति भइजाँदो रहेछ भरे।
यति त भइहाल्छ, झोल मात्रै निक्लिन्छ।
मैले चाहिँ प्याज काटिसकेँ फाइनल्ली दर्शकबिनहरू। यहाँ अब
ठुलो होइन, यत्रो ठिक हुन्छ हौ।
यहाँ कुनै भएन क्या, चक्कु नै भएन मलाई काट्नेमा, लागेन क्या चक्कु। बल्ल बल्ल यतिको धार बनाएको मैले होइन।
के गरेको भाइ चाहिँ
चक्कु चाहिन्छ कि? ल प्याज चाहिँ यति भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ मोमोको किमा, यो चाहिँ पोर्क, आज तिनवटा मिसाइने पोर्क, प्याज अनि त्यसपछि इस्कुस मिसाएर बनाइने भयो मोमो चाहिँ।
पाइन्छ। कुटुको मान्ने आएको छ पैसा दिने
के अरे फेरि भन त कान्छी, फेरि भन त।
मेकअप भने मेकअप, मेकअप भन्छ, मेकअप, मेकअपलाई।
एकतिरबाट यसो सर्गनाहरू ठुलो निस्किन्छ, एकतिरबाट मात्रै सर।
हुँदैन,
उयो हो एउटै हो, अनि पल्लो छेउ चाहिँ पुऱ्याउनु पर्छ।
भाइ मेकअप
दोहोरो
हो त्यसो के हो त सर सर।
हात काट्छ, हुँदैन।
हाम्रो ढुङ्गाको चुला छ।
उही कुनै
लाउने के लाउनु न,
अचारहरू बनायो हुन्थ्यो।
झोलामा हाल न सबै कि खुइ अनि निचोर झोलामा, अनि भरे फेरि निचोर्नु सबै त्यो रससँगै हाल न, अनि रस जति सबै निक्लिन्छ।
गाइजहरू मैले गाई चेत्रो बनाइसकेँ मैले, यस्तो बनाएँ। उल्याउन मान्छे त भन्छ थाहा के कसले लगाउनु
सबै कोरिसकेका छौँ हामीले होइन।
ल मेरो छाडो
काट्नु बोकौँ भेना काट्नुमा।
छोड्नु न अझै भाजै हस् नै
एकैचोटि छिटोको लागि भन्दैछु म चाहिँ, खलङ खनाउनुलाई भन्छु होइन।
हात दुखिसक्यो यहाँ।
यहाँ ल्याउ न, त्यसरी होइन के, एकैचोटि खनाउ न यिनीहरूसम्म नि यहाँ छोरा त, यो खनाउन खनाउ न यहाँ लु, कस्तो झन् हो त्यो खलाउन खनाउ न यहाँ हो। यस्तो छिटो आइडिया सिकाउँदैछु झन् हो सर।
अनि भेनाले खतरनाक आइडिया छ।
अनि एकछिनपछि बरु हातले निचोरा, अनि चाहिँ हातले निचोरा बरु हो सर भन्छु म चाहिँ अघिदेखि।
के गरिसकेको सबै लो
बाहिर गयो ल
बनाउनु है त्यहाँ
अहिले पऱ्यो भने चाहिँ बाहिर गयो।
सबै लु लिप
हो, यो त खनाउ न यहाँ अब हो त्यो अलिक साँघुरो भएछ भाँडा
ल बाहिरबाट गयो।
अघि चाहिँ उसको आइडिया सबै पोख्यो अब घरभरि।
के अरे डोल।
आमा म यसरी नि काम कारे।
ल
ल अब चाहिँ निचोर्नु कि अब ल
ल दिदी, ल दिदी, ओ दिदी खुट्टा लिप नै
अनि त यहाँ खनाउ, यहाँ खनाउन त्यो के हो मेरो आइडिया।
यति यहाँनिर हरेकका काम
लु फेरि खनाउ।
भिडियोमा भएको छ को हामीले के के गरेर आएछौँ यहाँ?
अनि के गर्यो
भेनाको चाक्टो
को नि है, सिसी क्यामेरा छ त्यहाँ त। इस्कुस निकाल्दै रहेछु, इस्कुस
यसको खानु हुन्छ। त्यो लगाउ न, त्यो प्लास्टिक भित्र यसमा म गर्छु। सुकिसक्यो क्या,
पलासी भाइले उता त
के गर्दैछको न गोलो बनाइहाल्छ, सुकिसक्यो।
मिठो
हालिदिनु न अझ हाल्नु न टन्नै।
कति हो?
लु भयो भयो, अब चाहिँ पुग्छ।
नुनहरू त चाख्यो है के हो?
लु न
नुनै हो,
पनि के हुन्छ र त? गोलो पार न त्यस्तो
गिल्लो भइसक्यो।
ल यो पोखेको फेरि
यहाँ खनाउँदा हेर्नु
उसले जुवाइलेको काम नि पुग्छ।
नै अनि
यहाँ केटासोले फुटाएको चाहिँ
समिताको काम देखायो भने चाहिँ के हुन्छ कुनी, अब मेरो काम देखाउँदै गर न।
ओ हेर्नु त, केटासोले फुटाएको
अझ हेर मलाई लाउँदैछ यहाँ
भेना माइलीले फुटाएको भेना होइन माइलीले।
फुपूले फुटाएको। ए दिदी, ए उसले केटासोले।
दिदीले अरे अझ। यहाँ निचोरेर निचोरेर झोल निकालेर यसरी चोक्टा निकालेपछि यत्रो भयो चोक्टा चाहिँ, यति भयो इस्कुसको चोक्टा यति हुँदैछ है।
खै भाइ भाइ मलाई नि
मलाई पनि यता जोगाउँगे।
तेल लिएर आऊ न अब, तेल सिममा पर भित्रबाट
के भयो भाइ मलाई नि? भाइ चाहिँ भाइ भाइ मलाई काटेर त अनि त्यो गुप भनिदियो।
त्यो जाऊ न, चुपचाप भएछ खाना।
ल इस्कुसको निकालिसक्यौँ किमा हामीले।
मैले नुहाइ पनि सकेको।
अब यहाँ उ गर्ने किमा मल्ने हो।
नुनहरू कहाँ गएको छ?
रात परिसक्यो आज बनाउँदा बनाउँदै बनिसकेको छैन अझै।
नानी कता कताको? ए नानी अरे।
अदुवा अदुवा त पिस्ता छ त हो, सबै हाल न, त्यो सबै हाल क्या।
मम्मी, मम्मी,
नुन हेर, नुन मोमो मसला हालिँदैछ अब।
फर्स्टमा
त्यहाँपछि नुन।
सानी, अलिकति तेल लाग्छ म सानी।
ए एक त पहिला प्याज गरेको हुन्थ्यो नि, हालिहाल्यो भयो फेरि। पहिला प्याज डोल न भनेको त, हाल न त्यति त सबै पुग्दैन नि।
कति हाल्नु?
त्यतिको पातलो काट्छु होइन।
कति हाल्नु
हाल अलिक हाल, अरू मसला छैन नि त।
हुन्छ?
हुन्छ हेर ल, हुन्छ हुन्छ।
यतिको पातलो
अजिना चाहिँ
ए अझै कहाँ छ खोइ,
अजिना ल्याउ त पर,
झोलले काटेको
किन ढोर तानेको त नि?
अजिना ल्याउ न। अजिना त मिठो हुँदैन।
दुइटा होइन, हुइया काटिदिएको।
सानो बाउ
समृद्धले बनाएको हेर त्यहाँ, उसको मोमो बनाएको हेर समृद्धको आज हेर यहाँ। उसले आफैले खाने हेर यो मोमो, आफैले मुछेर फेरि मिसाएको, अघिको बेलेको निकालेर फेरि यता मिसाएको।
हजुर, हामी यस्तो नै हो ब्रो।
तर
छैनको सिममा ऊ छैनको अजिना कसैले हाल्नु ल ल त लौ।
ल ल भयो खोइ, ए
छोरी
यस्तो यतिको हुन्छ चोक्टा चोक्टा।
खोइ कसरी पिस्यौ? हालिदेऊ ल यहाँ, लसुन लु भयो त्यति।
ओ अजिना छैन सिममा? सिममा
मलाई थाहा छैन।
50 रुपियाँको अजिना आउँछ र? कति रुपियाँ पोका छ?
मासु हात त्यस्तो छ भाइको लिएर आऊ, मासुमा तिम्रो पैसा अजिना लिएर आऊ न, तिम्रो पैसा मासुमा पैसा।
के चाहिँ?
ल अब पिठो डल्लो बनाउने।
यो सीमा त अल्मलिन्छ मात्रै फेरि।
के गर्नु
अघिदेखि यो गोलो बनाउन भनेको यत्रो सक्दा पनि खानु मात्रै खानु मात्रै। उनीहरूको चाहिँ एउटा ढङ्ग छैन गरेछ खालि।
यसो ढङ्ग जानु पर्यो।
जाऊ न त, के कसले नसोध भन्नुहुन्छ त। अब त सक्नु त आँटो नि।
खाने बेलामा नबना हुन्छ त हालिदिनु नि भएन। माइलीले के भन्नु
यहाँ गोलो गोलो बनाएर राख छिटो सिममा कता गएछ। ठुल्ठुलो बनाउनु पर्छ ल मोमो।
के
आदु है,
त्यो तेल पुछ्न फर्स्ट तेल पुछ्न उसले उता पत्ताले अनि धुन हातमा मजाले।
करेलाको टालेको छ हौ तिमीले।
उता भुइँको
वाउ, मेरो मोमो तयार छ। मेरो पनि डिजाइन डिजाइन।
म गाईलाई पनि ग्यास्ट्रिक लाग्ने भयो।
यहाँ छ भाइ।
हात यस्तो फोर्छ हौ। धुइरहेको अहिले भर्खर।
के भन्छ यो घरि धुएर आएको भन्छ। यहाँ आउन भन्छु नकाट्न।
म काट्ने, म मद्दत गर्छु।
उसलाई त्यो मजा आयो अन्त
म ल ल
नै यहाँ आउन भन्छु झन् उसी जान्छ। यहाँ यतापट्टि उतापट्टिबाट आउन, उतापट्टि त्यतापट्टि।
भयो है भएन।
बराबरको बनाऊ है,
स्केलले म नापेर गर्छु नि त। एउटा चाहिँ यो भाँडा जति बनाउनुपर्छ।
तेल लाएर गऱ्यो हुन्छ।
अलिअलि अलि गरेर हो, थोरै थोरै मात्रै हाल, धेरै नहाल। गिलो भइसकेको छ पिठो, धेरै नै गिलो भइसकेको छ।
हाम्रो त गाउँघरमा फलामको चुलो छ।
हो त्यति त्यति हाल्यो हाल्यो, टालिँदो रहेछ क्या नत्र।
चुला लाउँ भेला
ल
टक टक
चुला।
झरेको छ नि एउटा त कति बेला देख्दै
के गर्छ यार,
यो भनेको हिराको चुला हो क्या।
कस्तो गिलो भएछ कि के फेरि।
गिलो भइसक्यो नि।
यहाँ राख्नु भएछ। यता राख्न
हात धोयौ?
नि
के गर्नु के गर्नुको?
छिटो गोलो बनाउ न भाइले कसो गर्छ त्यसै त्यस्तो नजान्नेको।
ए अनि त्यो पनि जान्दैन।
वा मेरो बन्डु
घरमा फलामको चुलो छ।
यसो गर्न भएछ मिलेन यसरी यसरी।
ल फेरि स्टार्ट आयो एउटा।
खोइ तिमीबाट त्यहाँबाट गर्न यत्रो यत्रो छोड्दैन सान्चे।
घरि बनाउनु घरि छोडिदिनु।
होइन यहाँबाट हो त्यसरी भन्छु,
माइलीको कति छुची भन्छ अब कमेन्टमा।
गिलो भएछ
गाउँघरमा
भन्छ नि। जसले काम धेरै गर्छ त्यो छुच्चो हुन्छ।
जुनीभर
यहाँ चाहिँ दिदीहरूले अचारको लागि भेन्डी उसिन्दै हुनुहुँदो रहेछ भित्र।
किन
पाकिसक्यो दिदी?
अलिक पाएको छ मजाले।
यति नै हो भेन्डी?
खै यति नै थियो आमाले त्यो भनेको।
ल ल किमामा तेल र बेसार पनि पड्काइयो।
उता ल्याउ त ऊ चम्ची।
बेसार चाहिँ थोरै थिएछ, बेसार थोरै भयो नि, त्यति नै रहेछ बेसार त्यहाँ।
अब छैन कहाँ कहाँ थियो साँच्ची भए पर्थ्यो।
जहाँ पाए त्यहाँको काँक्रा खेदाउला बाउले।
त्यसै
समरी धेरै ल्याएको
हातले नै चलाउ न, हातले नै चलाउ, सेलाइसक्यो होला अब त।
तातो छ
बिस्तार भित्रभित्र चलाउ न, सेलाइसक्यो। ल अब मोमो बनाउने हो। च्याट्ट भएर पिठो पनि डल्लो बनाइसकियो।
त सबै उता लाँदा नि जुठो नि। सिमा उता जुठो सब टाक।
खाएको थियौँ हामीले स्कुलमा।
फर्स्टचोटि बनाएको हाम्रो च्यानलमा होइन, केदारे च्यानलमा कि भिलेजमा पो बनाएको?
म र रबिना दोरङ्गे चाहिँ खाने यसो गर्नु।
भिलेजमा नि त।
हो यो गर्नु
तिनवटा छ ब्लेड।
यहाँ राखिदिनु।
मैले चाहिँ बिर्सेको रहेछु यस्तो खालको मोमो आजै बनाएको होला भनेको। अस्ति पहिला 3-4 वर्ष अगाडि पनि यस्तो खालको मोमो बनाएको रहेछ। म चाहिँ काठमाडौँमा थिएँ।
फर्स्ट टाइम हाम्रो खतरा भ्युज हेरिदिनु भयो,
अनि के अरे दोरङ्गे अनि कान्छी समिता अनि को को थियो
त्यति मात्रै।
ले हो यस्तो स्कुश र पोर्क मिसाएर मोमो बनाएको थियो। अनि हाम्रो च्यानलमा सबभन्दा पहिला धेरै भ्यू जाने भिडियो चाहिँ त्यही थियो क्या। अनि लगभग त्यतिखेर कति 4 लाख समथिङ गएको थियो नि त्यो भ्युज।
मिलियन गएको छ।
आमामामा
4 मिलियन होइन हौ, 4 लाख, 4 लाखको 4 लाख 5 लाखको हाराहारीमा छ क्या। सुरुमा 4 लाख गएको थियो क्या त्यो। अनि सबभन्दा धेरै भ्यू गएको थियो क्या, त्यही भएको थियो कि भिडियो।
म त जान्दैन के हो हेत
अनि सुरुमा त्यतिखेर हामी सुम्दे गएको थिएनौँ, हामी यतै थियौँ।
दायाँ बायाँ।
समिता यहाँ थियो, म चाहिँ काठमाडौँमा थिएँ। हामी बिहे चाहिँ गरिसकेका थियौँ। अनि समिता यहीँबाट मैले भिडियो बनाउनु लगाइरहेको थिएँ। हाम्रो भर्खर भर्खर च्यानल खोलेको बेला, नयाँ च्यानल हुँदाखेरि, अनि च्यानल अब डाउन हुन्छ नि त, अनि भिडियो बनाउँदै गर है भनेको थिएँ। म चाहिँ काठमाडौँमा एडिट गरिरहेको थिएँ एज अ एडिटरको रूपमा। अनि त्यतिखेर बनाएको थियौँ कि सेम मोमो बनाएर बनाएर खाएको थिएछन्। कति खाएको रे कान्छी भन त?
कति धेरै।
एक एक थाल खाएको रे होइन?
हजुर
भेन्डीको अचार होइन त आज जस्तै
हजुर।
भेन्डीको अझ होइन, ऊ पिसेर भुटिङ
के को?
ए
फर्स्ट,
ए भटमास।
ए ओ भोटुमास।
अँ
अनि उमा नि त हामीले सिलौटोमा दुःख गर्दा गर्दा
खाने बेला त कति धेरै थियो, खाने त यति धेरै थियो, मोमो खान नसकेर।
मिठो न मिठो थियो अरे त्यतिखेर नि।
मोटो भएको छैन,
छैन, ठिकै छ,
ट्याक्क ट्याक्क ट्याक्क
ढिलो गरेर छु नि।
ठिकै छ।
मैले बनाएको मोमो चिनिहाल्छ। इस
म पनि आउँछ है बनाउनु, तर मलाई त आउँदैन।
लु बना त, मलाई जान्नु
राम्रो त बनाउनु त आयो पो।
सिक्ने यसरी भाइलाई सिकिन्न भन्दा नि होइन,
कस्तो पाराले म सिक्छु, म भर्खर सिक्छु ल।
तिम्रो हात चिसो रहेछ साइली, हुँदैन।
यसो गर्न न चिसो
तिम्रो हात चिसो हुँदा पुछेर आउनुपर्छ होइन, पुछेर आउनुपर्छ तिम्रो हात मजाले, टालिन ऊ चिपचिप हुन्छ पिठो।
नेमालीले बनाउँथ्यो।
अनि हाम्रो फुपूले बेल्दै हुनुहुन्छ, कान्छीले गोलो गोलो बनाइदिँदैछ।
न त्यो हुनु चाहिँ को को सक्छ,
यसो क्याचक्क पनि थिचेन कान्छी, हो त्यसो गरेर देऊ न, हो त्यसरी के अनि सजिलो हुन्छ।
यसरी
हो यसरी धेरैजना भयो भने त बनाउनु सजिलो। हामी त सुम्देमा त समिता र म त फक्रक फक्रक गर्दा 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 दिनभरि खिच्नु पनि आफै, बनाउनु पनि आफै।
त्यता खिच्दा उता खिच्दा
अन्त
बरु म बेल्थेँ
पछि काम लाग्छ।
सिकिरहेको है।
गोलो बेल्नुपर्छ क्या, आफै बनाउनु पर्छ क्या कान्छी शैली। त्यो बजारबाट ल्याइलाउनु पर्दैन कि, घरमै आफै भएको बेला टन्न खाने हो क्या। अनि अगाइन्जेल बनाउनु सिक्यो भने
अझ गोलो गोलो चाहिँ बनाइदेऊ न त सान्जी।
मैले यस्तो पेम्पाक बनाउनु यस्तो
हो त्यसो
ए मजाले बेल्दै हुनुहुन्छ नि फुपूले गोलो।
यतापट्टि आउन एकजना चाहिँ
जान त मम्मी।
जो कान्छी त उतापट्टि छ त्यतिकै साइड
अलिकति उता गर्नु पो भयो
कसै घल्टिङ घल्टिङ हुन्छ नि हो।
डल्लो बनाउनु चाहिँ म पनि एड हुनु पर्ला जस्तो अब चाहिँ के भ्याउँदैन।
तपाईँ चाहिँ खिच्नु, आज तपाईँ खिच्नु मात्र क्या, हामी बनाउँछौँ।
बेल्ने पनि एकजना भए त होइन दामी। सरर यति बनाएँ मोमो। यो कसको काम यो?
फर्स्ट टाइममा किचिकाचा उयो उ त्यहाँ उ भएको थिएन र क्या, मेरो हातभरि हिलो थियो अनि ए हिलो चिसो नि।
टन्न भुँडी फुलिरहेको थियो काठे मोमो स्टार्ट गर्दाखेरि। अब अहिले त म भुँडी नै घटिसक्यो मोमो नबनाउनु अगाडि नै।
माथि टन्न भात खाएर झरेको।
दिदी चाहिँ कता काटेर हो?
काकीले साँच्चै खानुहुन्न नि ऊ पोर्क पकाउनु त हुन्छ है।
पकाउनु त काकीले त सिकाउनु।
भरे अरिङ्गाल काट्नु जाने अरे, भिडियो बनाउनु जानु पऱ्यो म पनि। तिम्रो ब्याट्री फारो गरेर यार,
म एडिट गरेर हालिहाल्नु पर्ने, भोलिको लागि रेडी गर्नु पर्ने त्यो त।
मेरै हालेको छैन, तिम्रो के हालेर अगाडि मेरै हालेको छैन दसैँको।
ल मोमो
एकचोटि फेरि ससुरालीमा गएर मोमो पो खाइसक्यो क्या हो।
त्यो क्याप निकाल नै
फुपूको लगाएको कसले क्या
पछि। यत्रो धेरै भइसक्यो, बेल्ने चाहिँ फुपू मात्रै भयो क्या, त्यही भएर अर्को एकजना बेल्ने चाहिने रहेछ नि।
भएन,
भरे लाइन आयो त हुन्थ्यो।
म बेलिदिन्थेँ नि,
लाइन आयो त हुन्थ्यो,
बेल्नु छैन।
आउँदैन होला आज लाइन। कहाँ बिग्रिएको पत्तै लागेको छैन यार।
अर्को पनि दुईजना चाहियो।
उमा बेल्न थाल र एउटा बोतलमा
ऊ त्यो काँसेको थाल, काँसेको थाल, नयाँ थाल, नयाँ थाल छ काँसेको, अनि
थाल र ऊ थाल र ऊ बोतल बोतल
हो त गर।
बोतल छ। ल्याउनुहोस् न तपाईँले, म त
बोतलले हुन्छ।
त्यहाँ गर्दैन नानी तैँले
ल्याउँदिनँ।
चाहिँ बच्चा यहाँबाट चाहिँ पछाडि अगाडि, अर्को यहाँ, अर्को यहाँ नि, अर्को यहाँ बधाई नि, ए छोरी, यता सालो। ल मैले नि एकछिन बेलेँ, अझै बेलेर पोका पारेँ, एक नाङ्लो भएको छ झन्डै। यहाँ हेर्नु सक्नुहुन्छ मोमो टन्नैले बनाएको,
तँलाई त पैसाको मात्रै कुरा छ है। मान्छे दे,
हेलो
मान्छे दे,
च्याक्क लगाएर मोमो कसम मोमो जम्बो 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 मोमो भएको छ। यहाँ हेर्दा एक दुईवटा छ, एक दुईवटा, एक दुईवटा। दिदीको मोमो हेर्नु यहाँ, मम्मी त दिदीको मोमो।
बुढोले के हुने नि त भाइले मम्मी।
चुक्कुलीले मलाई बनाएको थिएन है।
लु होइन, यो होइन, यो तपाईँको हो नि त यो।
आहा रे दिदीकोमा भन्ने कसको नानी नि म
मैले के भनेको थिएँ कि नानी पो पोकिँदैछ तेल हाल्नु।
ल अब हामी मक्टुमा हालेर उसिन्छौँ यसलाई। एक बाँध भयो होला, एक बाँध भयो है। गम गम जम्बो झोल मोमो
सिमाको ठाउँमा उ गर्नु न खिच्न।
मम्मा पनि यस्तो बारौँ।
सीमा उचाल्नु त मोमोको हो।
बनाएर त खानुहुन्न होला कि?
खाइहाल्नु त।
दुईजना टक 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 लक्के।
खुसमा भने आमा खान्छ नि, बनाउँदै फुस्रो भएको थियो।
सानो
चट्टाइको एकजना नखाने खाले यत्रो हुन्छ नि सानो सानो।
लु भयो, सानो त के गर्नु ठुलै ठिक।
ठुलै ठिक छ, ठुलै बसायो बरु एउटामा उसाने, दुईजनाले दुईटामा भइगयो नि, एक मक्टु दुई मक्टु। सबै भिजी जान्छ होला नि, हल्का हल्का चोपेर गर्नु हो।
थोरै थोरै
सीमा छोड्न होइन, के गर्छ हौ?
यसलाई खुट्टा चाहिँ के गर्नु,
के हुँदैन भने
मिलेन त मजाले
के मिलाउनु,
यसरी तेल नदली त फेरि टाली जान्छ र।
कस्तो भएको रमाइलो क्या।
यतिको हुन्छ होला है।
हजुर यो कस्तो चेप्टो बनाएको यो त?
ल ल
ओहो चेप्टो भयो त लास्टै।
के नहुने पो छ कि यो त बिल्ली पो जान्छ पार्दा त्यही पार्दा है।
रहेछ हौ, प्लास्टिकले नै हुन्छ होला बरु। हो कि
बनाइसकेँ म त
प्लास्टिकले गर्नु
ऊ कपडा चाहिन्छ, चोखो कपडा?
बिल्लीको थाल
मोमो बनाउनु।
रुख चढ्दाखेरि भन न बरु,
यसले
होइन, बिल्लीले रुचि कहाँ छ अरे?
रुख चढ्दाखेरि कता मासतिर हिजो ऊ टिप्दाखेरि होला कि के गर्दा।
होइन बिल्ली हो।
जता भाइ बोलाउ त म मेरो ड्याडलाई, माम ड्याडलाई।
तँलाई बिसाङ मान्छे जान्दैन।
अलिक पातलो पातलो राख, धेरै बाक्लो नराख।
हेर्नु न मेरो मोती। मलाई सबिनाको तस बालेर त होइन कि, र त्यसो हेरेको त त्यो नानीले नि त्यो साइली लाभा लाएर त मुखमा लाएर हेरिदिएर मुखमा यत्रो के
मलाई हाल्नु खोजेको उसलाई पनि लाग्यो। ए दुख्छ त्यसले त्यसरी त।
झन् सानो बच्चा
त्यस्तो त नहुने रहेछ।
ल अब चाहिँ बनाइसक्नु सक्नु आँट्यो। यता थालतिर पनि राखेको छ नहटेर, यतातिर पनि छ, यतातिर यी। अब यहाँ अर्को थालमा अब भित्र
मलाई कसो गरेर म धास धास
ल बसाउनु आँट्नु भएको छ फुपूले, भित्र लगेर च्याट्ट पारामा, च्याट्ट पारामा।
जाऊ त भाइ बोलाउन।
ल यहाँ माथि अँध्यारो छ कि बत्ती नआएर, आज बत्ती छैन। एक बाहन चाहिँ भयो, ठुलो मक्टो भए चाहिँ एकैचोटि पाक्थ्यो, सानो रहेछ। ल ल पाक्छ अब मोमो। भित्र चाहिँ पल्टाउने बेला भयो होला भनेर यहाँ पल्टाउन आएको छौँ। कान्छी के गर्दैछ यहाँभित्र? पल्टाउने बेला भइसकेछ नि। ए भइसकेछ अघि नै। हो त्यहीँ अब त्यसले थिच्दिनु हो। अब चाहिँ हो त्यसलाई ठ्याक्क राख, हो त्यसरी हो कि ट्याक्कै
कता फर्कियो यसको उहरू कानाहरू
पोल्छ होला है फेरि।
राम्रो अब ऊ छैन।
अर्को छैन, पोल्छ पोल्छ, टपरी थियो त पल्लामा। आहा कोही पोल्छ होला है, टेरिका डेन्जर गऱ्यो भने। ल पाकिसकेछ माथिको त झन्डै तलको त। ल सकियो है पोका पार्नु चाहिँ अब दर्शकबिनहरू।
ला यो चाहिँ कसले यस्तो फालिदिएको?
यो चाहिँ त्यो उ गरेको हो, त्यो त पुचेको होला कि।
बुझेको होइन, रबिनाहरूले भुइँमा झरेको छ।
ल बिजोग भइगएछ नि त्यसरी त।
चिनी सीमाले त म बनाइदिन्छु।
मोमो मोमो ए झन्डै ढलेछ हौ।
रोटी
बेग्नु पर्छ।
तर उमा पुऱ्याउँदा नि हुन्छ यो त।
यो चाहिँ ल फेर्ने बेला भयो मोमो।
ए सुँगुरको टाउको कस्तो दुख्यो, चिसोले हो।
कान्छीले चाहिँ काँक्रा खाने।
नाइ नाइ मजाले।
पाकिसक्यो फुपू, हल्लाएर खनाइदिनु, हल्लाएर एउटा हो त्यसरी गरे ठक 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 हल्लाउनु, खोकाएर हो त्यसरी खनाइहाल्नु खनाइहाल्नु तातो तातै।
सबै नै ए खोइ निस्किनु त हौ।
पहिला खन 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 गर्नु पर्ने, निकाल्ने बित्तिकै खनाउनु खनाउनु ड्याङ्की ड्याङ हो तातो तातोमा, नभए त भरे टालिन्छ झन्
लु ओ कुच्चीको
हुन्छ। त्यही भएर निकाल्ने बित्तिकै हल्लाउनुपर्छ फुपू, ठ्याक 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 गरिहाल्नुपर्छ।
यो पनि निकाल्नु।
अँ अलिक टाइट टाइट भयो कि ठ्याक ठ्याक गरिहाल्नु फुपू, ठ्याङ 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 जोडले हो त्यसरी खनाउनु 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 डाङ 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 डाङ।
ल ल ल ल होइन,
हो
यो पनि निकाल्नु।
हजुर अँ पाक्यो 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 हो पाक्यो, धेरै छैन यो ऊ सब्जी त हो धेरै त।
पाएको सबै
ल पाक्यो है पाक्यो। यो छोप्ने के छैन होला, सानै जान्छ होला।
केही छैन ल कता छ।
ल अब अर्को है फेरि बसाउने।
आलुको चाना माछाको पिस, अरूलाई मुस्कान तिमीलाई किस।
कसले सिकाएको सायरी हो त्यो? समृद्ध
ए हाँसो त एउटाले
आलुको चाना माछाको पिस, अरूलाई मुस्कान तिमीलाई किस।
वा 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 सबैले कता दियो है, धेरै पायो होला। के
तरुलमा फुटबल खेल्ने चितीलाई कप, नचिनेको नजानेको कसरी भयो लभ।
यसो यसो नाति बस्नु मेरो टाउकोमा छिटो।
आमा डेन्जर छ त केटो सायरी त यार। झन्डै मोमो सिधाइदिएछ कुखुराले। खै कता ल्याउँदैछ? हजुर तातो थियो र खासै झन्डै टोकेन छ। ल छो ओ बस्यो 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 च्याट्ट पारामा।
त उरो छैन एउटा उ चाहिँ। सीमा अघिको लेम्बा ले त,
यहाँ थालमा राख नि एउटा मोमो, यहाँ थालमा राख अनि त्यसमा चाहिँ त्यहाँ खोल्नु
सीमा अघिको ल्याउ न, सीमा अघिको उ त हो लेम्बा।
त्यो बाहिरकोलाई, बाहिरकोलाई पहिला, बाहिरकोलाई हो, बाहिरकोलाई चाहिँ त्यो थालमा राख न हो, त्यसमाथि यसलाई राख्थ्यो। यसलाई चाहिँ हो हो त्यसरी।
र न यसरी होइन।
अँ फेरि बिचमा राख्छौ र नि। फटक तातेको छ, पाक्छ। पानी थप्ने बेला भएछ नि अब अर्को बानमा चाहिँ।
कता
पाक्यो कि पाकेन भनेर चेक गर्नु पऱ्यो, यहाँ निकाल्नुपर्छ।
लु जाऊ, लु जाऊ, दुईजना चाहिँ जाऊ ल। लु बाजे छिटो आउनु, तान्नु न चुप लागि।
ओ पाक्यो पाक्यो,
बियर खाएकै रक्सीले भए झन् लाग्छ।
प्याक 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 हो त्यसो भने
माइले किनिदिन्छ अरे, कति खाने अरे बियर रक्सी भन न।
फुपू अल्मली गर नि टल्ले हो
लु जाऊ न नानी,
उज्याउ कुद्दै गएर आउनु।
मामा याद छैन, मामा याद छैन।
अब
मामा अहिले गएको छ, जाउन कुद्दै।
लु तिमी मात्रै
म मात्रै
अँ जा साथी दिएन त्यहाँसम्म जाऊ पछि आयो।
कहाँ मामा
तलबाट
करिश्मासँग नानीहरू त
बसाइदियो तेल हालेर पानी थप्नु पर्ने हो,
कसमा हुन्छ, हुन्छ।
भयो छैन भने
छैन, हाम्रो पानी त पुग्छ जति।
पुग्दैन, अलि धेरै चाहिन्छ क्या।
त्यो मासु नलगाएको
अनि त्यति नै थियो मासु नै।
यो अघिको त
ए
यति पढाउनु पर्छ नि चिची।
यो उता लैजाऊ न छिटो, यो छोपिदिउँ, सेलै जान्छ।
अलिक
के अरे?
समिता बडा बिचरा
ममता चाहिँ अल्छिने रहेछ, मासु भगवान् गरेर भाग ममता चाहिँ अल्छिने रहेछ। कस्तो टाउको दुख्दैछ। यहाँ अपरेसन गरेपछि, यहाँ अपरेसन गरेपछि यहाँ त्यस्तो त्यो मजाले
यहाँ अपरेसन गरेको छ
अनि इन्फेक्सन पैसा गरेर सबै नाटक गर्ने
छोटो चाहिँ होइन त्यो सेतोमा कस्तो सजिलो।
एक बान हुन्छ कि बढी हुन्छ?
तिमी त्यो काटेरै हुन्छ।
यो पर्दैन त।
भुसमा चाहिँ के लगाउनु?
अँ, चिल्लै छ।
भेन्डाहरू दिनु पर्यो यहाँ गर्नु पर्यो।
चिल्लो न चिल्लो।
जाऊ न, आउँछ के अहिले एकछिनमा आउँछु भन्नु।
एकछिनमा।
के भाले चक्चक गरौँ कि के हो कता?
खै उसको
ऊ पर। ल यहाँ चाहिँ भाग लगाउन रेडी छौँ हामी, थाल पुरै। यस मोमो चाहिँ एक बाटा झन्डै भएको छ, भित्र पनि पाक्दैछ। आहा, झन्डै लडो के भयो? आहा, हाँसेरै ऊ बल गइसक्यो कान्छीको। अनि
के हुँदैछ को? ल यत्रो ढोक्ची न ढोक्ची। ल काट्छ नि ढुङ्गामा।
नसरेर
कति कतिजना?
कति कति पुग्छ होला? कतिजना छन् जाउँ गनेर? 10 10 15 15 त पुग्छ होला त।
अचार लिएर आउँछ है।
फुपू जानुभएको छ लिनु।
अचार मुला।
अचार पनि आयो।
अचारको खाने नखाने भन है। पिरो छ तितो तितो खान्छ।
चुस चुस सबैले खान्छ होला। खाऊ खाऊ ल, खाऊ खाऊ ल, चाख त।
के खानु?
मोमो।
C C C.
ल हेर।
हेर ए।
बत्ती आएको त हुन्थ्यो है, बत्ती नै नपरोस् त।
C C C C.
धेरै भएन खानाहरू।
के ए खुवाइदिएको?
आइपुग्नु भयो। आइपुग्नु भयो, कहाँ पुगेर?
आउनु नि दुईजना नि यता। यहाँ मोमो।
यता टेबल।
दिदी नमस्ते है त तपाईँलाई।
ल नमस्ते जय।
कता गयो समिता चाहिँ?
कता खोइ कता काटेको?
दाजु।
के हुन्छ भक भक भोक्ने?
यता आउनु नि नानी।
उता बस्नु नि।
के भन्छ नि यो चाहिँ खै?
के भन्छ सम्झिन चाहिँ?
के भनेको?
जहाँ खाँदैन होला।
हेलो भाइ,
हो।
बस्नु न बस्नु।
यता यता तिमी भित्र बस।
बस्नु न यहाँ। कहाँ त्यो पाहुनाको तेरो लग्नु।
लु हन।
यो चाहिँ दिन्छ है।
बोजू नमस्ते।
कतिजना भयौँ हामी सबै?
अलिक मलाई धेरै हुन्छ हौ।
थाल लु यता आएर खानु नि।
फर्स्ट बाइट नै द्रोङ्सको भयो ल।
दसैँ घरमा जान अब दुई ठाउँ होला, दुई ठाउँ।
जुवाइँ त एकछिनमा खानु नि हौ।
म भरे खान्छु एकछिन भरे।
अर्को जुवाइँ खै, हाम्रो साइली जुवाइँ यहाँ।
यो यसरी ल।
खोइ भाइ कता जानुभयो?
ल ल यहाँ जुवाइँ।
साइली खोइ भाइ बोलाउन।
बाउलाई बोलाउनु।
खानु नि आउनु भाइ।
होइन, म त्यति ठिकै लाग्छ।
ए टेरिको
लु खानु नि फुपू बसेर।
दोरोङ्गे भर्ती खण्ड भइगयो नि।
आउनु नि त। आमा बोल्नु तरिका खाइदिउँ न अब टक्क टक्क।
म एकछिनमा नै खान्छु। लु उतै
म त हातले खानु।
कता हो यतै?
यो उता राखियो।
दिनु न।
मेरो टिप्ला जान्छ है।
ल चम्ची
म उतापट्टि जाने नि किन होइन, म उता जाने।
त्यहीँ बसेर खाऊ न। खोइ त भाइ कता गयो?
ल यहाँ यो खान्छ जुवाइँले है।
खै जुवाइँ चाहिँ छैन। ए फोटो खिच्नु फोटो खिच्नु
छैन अरे आमा चाहिँ।
म एकछिनपछि खान्छु।
खै साइली चाहिँ, बोलाउ न छिटो हो न। साइला ज्वाइँ, माइला ज्वाइँहरू कुन कुन ज्वाइँ?
अघि भात खाँदा ढुङ्गा टोकिदिएर कस्तो
के भयो कान्छी?
यतातिर छ बोटु खर्सानी।
मिठो मिठो भएछ,
मिठो भएन होला।
टेस्टी भयो होला।
टेस्टी भएछ।
धेरै थरी मिसाएको छौँ यहाँ, स्कुश, प्याज, पर्क सबै।
खाऊ टिप्दै।
टमाटर।
टमाटर त होइन, रोग भेन्डी हो।
अर्को थियो त नि यस्तो गिलास खोइ।
खोइ त सेलायो त नि, खोइ कति जानुभयो भाइहरू?
लु खानु न।
लु खाँदै खानु दिदी, खोइ दिदीले लानुभयो। लु मम्मी पनि खानु न, सेलाइसक्यो त्यो थालको त।
हुन्छ
सान्जीभित्र खाँदैछ। सान्जी कान्जीलाई कान्जी कि मान्जी
अन्तरी जन्तरी
तिमीहरू पनि राख।
पर हाम्रो त पाक्दैछ हौ तातो।
खै मान्छे ज्वाइँ चाहिँ
खानु नि छिटो आमा झिकेर
साइली चाहिँ म चाहिँ यहाँ
खानु। उता दिदीहरूलाई थप, दरङ्गीलाई त लगाइदिनु उहाँले त।
खानु न ज्वाइँ, खानु न दुईजना।
सबै हालिदिनु भएछ।
खानु भएन रहेछ। लु ल्याइदिनु भने ल्याइदिनुहोस्।
कान्छालाई
म चाहिँ क्या
यो टिप्दै खानु नि, खोइ कता कताको ज्वाइँहरू।
यहाँ थपिदिइराख न,
म यहाँ खाइएँ नि,
ए अँ
थपिदिइराख न यहीँ।
उभिएर खानु।
हो त्यहाँ पनि पल्लोमा थपिदिइराख।
समृद्धलाई यहाँ राखिदिन्छु।
ज्वाइँ चाहिँ कस्तो खाने बेला गइ जानुभएको कता?
खोइ सान्जीलाई यहाँ थियो।
समृद्धि कता
रबिना सुहाउने है, रबिना ठिक्कै सुहाउँछ।
कता जानुभयो नि ज्वाइँ चाहिँ?
के रहेछ निकालेर खाएको?
कहाँ छ? छैन त ज्वाइँ त नि, कहाँ माथि छ भन्दै साइडले।
बाउ खोजिदिएको
दुईजना गयो होला हौ, साना बाउ र समृद्ध।
होइन, कसले सम्झाएको?
हो र।
ज्वाइँ ए साइले ज्वाइँ।
दोकान भन्नु।
खाने के छ नि यता र उता गरेको।
यो मेरो हो।
बसे भित्र खानु हुने? ए अँ कान्छी, ए ल ल, ए भित्र आएर लुकेर बाहिर खाने हुन्थ्यो नि।
नअटेको होला, लुकेको होइन मेना, नअटेको। नानीसँग खाँदैछ पिरो।
उँभो होस् न यसमा।
समृद्धलाई दिनु त्यहाँको हो एउटा थाल।
खै ऊ चाहिँ सानो बाउ चाहिँ खै नानी? अँ साइली, साइली सानो बाउ के? एकैचोटि हामी दुईजना खाउँ कि क्या?
उतो खाने म त उतो राम्रो राम्रो छानेर खिचिदिएर फोटो खिचेर थियो। पल्टाउने बेला भयो ल, यो पल्टाउने बेला भएछ, लु पल्टाउ त। ऊ थालमा राखेर अघि जस्तै तिमीले मुनिको चाहिँ तल राख्नुपर्ने, यो चाहिँ बाहिर मुनि राख्नुपर्छ कि माथिको चाहिँ खासमा। जहिले कन्फ्युजन हो न।
हुन्छ मुनि।
यता यता राख, अब यतै राख। त्यहीँ हो, त्यो बिचको बिचमा भयो, बिच होइन, बिचको चाहिँ बिचमा हो, त्यो मुनिको हो नि त, हो त्यो, हो त्यस्तो के हो।
कता
अब चाहिँ भयो।
मिठो भयो मोमो?
पिरो त खाँदैन कि यसको ऊ चाहिँ खान्छ बाहिरको चाहिँ त्यो सबै पिरो लगाइहाल्ने।
कति मिठो छ आमा?
मिठो छ, मिठो छ।
छैन होला हौ। खै ज्वाइँ आउनुभयो?
ए ल ल खानु खानु खानु,
लु ज्वाइँ खानु न लु।
हुन्छ हुन्छ,
बसेर हो त्यो बसेर खानु।
कहाँ जानुभएको थियो?
तल पुगेको नि होला।
नआउनु अरे बाउ चाहिँ?
त्यहाँनिर माङ भएर पनि त्यहाँ छरेको तेल आमाले त्यहाँ भन्नु नि भन्दै थियो। ल है त,
ल ल खानु। कता जानु जानु भयो, बोलाउँदा बोलाउँदा आएर तल पो जानुभएछ नि।
हजुर ठिकै छ। हजुर लु हातैले भयो, म पनि अब
उचालेर खाउँ, उचालेर सजिलो। अनि छेलाई गयो के राख्दा राख्दै तातो तातो चाहिँ ठिक हुन्थ्यो। के हो के हो?
तपाईँले स्प्राइट खानु भएन?
अह, अब एकछिन मोमो खाएर मोमोसँग खाने,
रबिनाले त कस्तो मैले रेडी गरिदिएको थिएँ।
अर्को छ त गिला मैले दिएको थिएँ,
एकछिन खाउला नि,
गिलास कहाँ छ?
यहाँभित्र होला सबै दुइटा।
एकछिन उसँग खाउला नि मोमोसँगै।
अहिले एकछिनमा दिउँ न,
दिदीहरू चाहिँ
अब उयो पाक्दैछ
ए
त जानु
ए हुन्छ हस्।
पिरो न पिरो भएन मैले खान्थेँ।
कहाँनिर छ आमा?
यसको जोडी हुनु पर्ने त्यो छैन।
पिरा दियो देऊ है।
माइला पिरा आमा धोएछु पिरा चिसोमा बस्छ।
नान्दा
मन्तु त हौ मन्तु।
त्यसको जोडी हुनु पर्यो दुईवटा झारेको।
एकछिनमा सिमाले त धुन्छ एकछिनमा।
बत्ती त यो पनि बाल्नु पर्ने रहेछ भित्र त। कहाँ नाङ्लोमा चढेको हे?
खानु
पिरामा बस्नु छोडेर बत्ती आयो। ओहो पावर ब्याङ्क चार्ज अर्को चाहिँ पाक्यो।
के जाने मैले
लाउ। कति
करिश्मा चाहिँ खाएको होइन?
भर्खर त आउँदैछ।
ऊ त खाँदैन त मासु,
नदिन
किन
एक दुईवटा खा भनेको त खाँदैन।
किन नखाने करिश्मा? पिसाउँछ कि के हो?
सुँगुरको मासु खाँदैन अरे हौ।
सुँगुरको मासु नखाने हो र? अलिकति मात्रै मिसाएको छ क्या सुँगुरको मासु, धेरै मिसाएको छैन।
अझै मिसाएको छैन।
चिनी थाहै त हुँदैन।
सुवा है सुवा
म्याको कसो त्यो म इत्ता बिजाएँ।
तेल पनि सकेछ मेरो त नि। तपाईँलाई बोलाउनु गएको त दौडिँदै दोहोऱ्याउँदा त भर्खरै जाँदैछ त्यहाँ पिल्ली
काठमाडौँ गएको
कहाँ लगेको खासमा?
पसल अरे हौ।
ए
लाज लजाउँदो रहेछ बेसमारी।
अन्त साथी लगेको?
अँ अँ
ए पसल किन्नुलाई। ए ल ल,
हेर्नु नबोला तिमी पनि हेर, तिम्रो पनि पछि पाला आउला फेरि।
है, म त लजाइदिनँ संसार, म चाहिँ खाएँ
लजाँदा भोकै पो हुन्छ।
त्यो त ग्याम ग्याम खाइदिएको।
बाबा भोकै हुन्छ।
एउटामा चाहिँ हालिदियो।
आमामा पेटी
कतिवटा अट्छ? दुईवटा अट्छ कि तिनवटा? यो चाहिँ रोटी है, यो चाहिँ पानी रोटी भन्छ यसलाई चाहिँ। हामीले चाहिँ ट्याक्क लाएर चारवटा मात्रै अट्यो नि त।
एकछिनमा
होइन भन्दा नजानु
कालो अरिङ्गाल खेल्ला नि, मलाई त खुट्टा उचाल्नु नभएर झन् रुइन्जेल बनाएको छ खेलेर पोलबारदेखि ओलबार स्कुल
15-20वटा राखिदिउ न बाबुलाई कि।
म यहाँ पो बाउले त अँ ल्याउ त खानुपर्छ स्प्राइट
ए बाटामा ल। समिताको पाला पनि अब खै त अलि ल्याउनु नि तिमीले एकैचोटि थियो त नि मोमो त।
राखेको नै एकछिनमा। गर्मीले म त मरेँ। आमाहरू पुग्यो कि एकछिनमा खानु यहाँ
निको
अलिकति अर्को पाक्दैछ
स्प्राइट लिनु त्यहाँ
च्यालेन्ज खेल्नु न दुईजना साथी र तपाईँ।
जुवा चाहिँ गइहाल्नु नि
हजुर, खाना त आइसक्यो, पर्खिनु पऱ्यो एकछिन। झोला थोरै झोला यहाँ कता पऱ्यो नि, कसको नि झोला?
त्यो त नयाँ दोहोऱ्याउँदिएको।
भाइको।
अर्को छैन माथि तल भएको के के
आएको छ नि सानो बाउ, हेर्नु त।
त्यो अक्षर आइसकेको छ नि त, हेर नि त, अक्षर आयो भने मात्रै पावर हो।
अक्षर कहाँ छ?
त्यसमा अक्षर आउँछ त्यो निलोमा हरियोमा।
म दिदीसँग खान्छु। चुप लाग्नु है तपाईँ।
यो साइली ए सिममा त
मैले भर्खर खाँदैछु, हिजो डाउन भएर।
भिडियोमा दुई जित डबल आउँछ है।
कस्तो भएछ त?
समिता खाइसकेको?
सानोलाई खाइदियो।
कतिवटा खायो तिमीले?
मैले पाँचवटा।
अँ
मम्मीको पनि थपेको, मम्मीको पनि थपेको।
सिकान नानी,
मम्मी
समृद्धलाई कान्छीले चाहिँ दह्रो मिठो लागेछ आज मोमो नि, बेस्ट भयो नि।
गिलास आउनु
मेरो त भेना भरे दह्रो आउने भयो त कमेन्ट त भित्र पनि एक थाल खाइरहेको थियो, फेरि थपेको त फेरि पनि लियो भनेर कमेन्ट चाहिँ नगर्नु है गाइजहरू, फेरि बुढी अगाडि चाहिँ खाने हो लास्टमा नमनिकन होइन।
गर्नु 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 गर्नु।
तिमीले पड्काउन सक्छौ र यस्तो बल्ने हो यो, कम बल्ने हुन्छ यो।
त्यो सबिना के को हो त्यो 10 केजी
यहाँ पो पड्काउनु यस्तो ढुङ्गामा राख। ए हावा त के खै त नि, बिर्को त रहन्छ अनि कसरी पड्किन्छ र?
रबिना दिएको छैन, सबिना मात्रै दिएको छ कि के हो?
म पड्काउँछु ल।
म पकाउँछु कि म पकाउनु सक्नु
के भयो भयो टाउको दुख्यो, खानु हुँदैन।
सकेन सकेन सकेन।
भयो जिनिसको पेनमा चिलेर।
काँडाले घोच्छ कि भाइ, काँडा रहेछ क्या कि?
ममिता, यसको सट्टा नयाँ पठाइदिनु।
उचालेर खाऊ न, कति साह्रो खाऊ त, यता हेरेर।
ठुल्ठुलो हालेको छु कि किन? हात त
मलाई पुऱ्याउँछु नि।
त्यो भस्म लाने दिदी।
मैले भोलि भटपट निस्किनु पऱ्यो। के
हाई।
ल यो चाहिँ मेरो है दर्शकबिनहरू, म नि खानु पर्यो अब।
यो कसको र? सिकातिर चाहिँ कसले दिएको फेरि?
यो तिम्रो होइन?
सिकातिर चाहिँ कसले दिएको? हगिहाल्छ नि, किन दिएको? फोडीहरू हेर।
यो चाहिँ बाठी हुन्छ।
त्यो खानुसम्म चाहिँ खाइसक्यो। बाउ चाहिँ कता जानुभयो? जानुभयो। मिठो छैन होला।
कता चल्ला कराएको आया।
राम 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 चल्ला के चाहिँ कराएको च्याँ लाग्यो। खाना राखेर। लु दर्शकबिनहरू, हामी चाहिँ खाइसक्यौँ। क्यासो खाँदै हुनुहुन्छ। अब बाउ चाहिँ उता डुल्नु जानुभएको छ, एकछिनमा आउनुहुन्छ। आजको भ्लग चाहिँ यति नै, यहीँ टुङ्गाउन चाहन्छौँ। क्यासो खाएको खाएको गर्दै हुन्छ।
स्कुश र पोर्कको मिक्स मोमो खाएको है, फर्स्ट टाइम हो मैले यो चाहिँ फेरि। तर
हामी त कति खाएको खाएको पहिले त। अनि आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ। भोलि चाहिँ हामी गाउँ फर्किहाल्छौँ। आज कस्तो घाम लागिरहेको थियो नि, फेरि भोलि पानी पर्ने जस्तो अवस्था यहाँ छ है। मौसम पनि एकदमै हुस्सुले धुम्मै भइरहेछ भन्दै हामी चाहिँ भोलि अर्को भ्लगमा चाहिँ गाउँमै देखाउँछौँ।
डुबिसक्यो।
केदार युट्युब च्यानलमा आउँछ होला सायद नि, कि समितामा आउँछ कि हेर्दै गर्नु होला। समिता राई अथवा केदार युट्युब च्यानलमा आउँछ हामी गाउँ गएको चाहिँ। भन्दै आजको भ्लग चाहिँ यति नै भन्दै फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ।
अनि हाम्रो भ्लग चाहिँ इलिगल कन्टिन्यू छैन, किनभने भिडियो चाहिँ सुट गरेको तर यहाँ इलेक्ट्रिसिटी आएको छैन।
ढिलो ढिलो आइरहेछ, कन्टिन्यू आएको छैन।
यो मोबाइल चाहिँ धन्न हामीले पावर ब्याङ्क बोकेको थियौँ, चार्ज गरेर भिडियो खिच्न पायौँ, नभए यो पनि पाइँदैन थियो।
पावर ब्याङ्क पनि सकियो
बत्ती पनि आएको छैन, नेट पनि छैन, केही पनि छैन, त्यस कारणले गर्दाखेरि पाएको छैनौँ। भिडियो चाहिँ ढिलो आउन सक्छ है तर।
भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छौँ। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक चाहिँ गर्नु नभुल्नु होला। Bye bye.